नमस्कार। आज हामी एनडी लामाको एउटा निकै सान्दर्भिक लेखमाथि छलफल गर्दैछौँ। विदेशमा पढेर फर्केका हाम्रा युवाहरू, उनीहरू किन आफ्नै देशमा आएर अलिकति निराश, अलिकति उपेक्षित महसुस गर्छन्? यो ठूलो प्रश्न छ।
हो, लामाको लेखले यो ब्रेन ड्रेन भन्दा पनि गहिरो कुरा, मतलब फर्केर आउन चाहनेलाई किन गाह्रो भइरहेको छ भन्ने मुद्दा उठाएको छ। आज हामी उहाँकै अनुभव, तर्क र केही सम्भावित समाधानबारे कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ न त। एउटा चाखलाग्दो कुरा के छ भने सरकारले पहिले विदेशका डिग्रीलाई मान्यता दिन अलि कडाइ गर्यो नि, जस्तो जीईडीलाई समकक्षता नदिने। त्यसले गर्दा विदेश जान रोकिए त के के भयो? लामाको अनुभव त अर्कै छ।
ठ्याक्कै। उहाँको तर्क के हो भने त्यो नीतिले युवालाई विदेश जान रोक्न त सकेन, तर फर्केर आउन चाहिँ झन गाह्रो बनाइदियो। मतलब ब्रेन ड्रेनलाई रोक्नुको साटो झन स्थायी बनाउने काम पो गर्यो कि जस्तो देखियो।
ए, भनेपछि त सोचेको भन्दा ठिक उल्टो नतिजा आयो, हैन त? योग्य मान्छेलाई फर्काउने होइन, झन टाढा पठाउने जस्तो।
बिल्कुल। असर त एकदमै धेरै देखियो। राम्रो शिक्षा लिएर, नयाँ सोच, नयाँ आइडिया लिएर आउँछु भन्नेहरूले यहाँ आएर खोइ मेरो त कुरै सुनेन, मेरो योग्यताको कदरै भएन भन्ने खालको अनुभव गरे अनि उनीहरू विदेशमै बस्न बाध्य भए।
हो नि?
यो त प्रतिभा पलायन मात्रै कहाँ रहेर, यो त अवसर पलायन पनि हो। नेपालले उनीहरूको सीप मात्र गुमाएन, उनीहरूले ल्याउन सक्ने लगानी, नवीन सोच, त्यो सबै गुमाइरहेको छ। देश विकासको एउटा इन्जिन नै गुमे जस्तो भयो नि।
यो त गम्भीर कुरा भयो। लामाले त आफ्नै परिवारको अनुभव पनि लेख्नु भएको छ, होइन? छोराछोरीलाई नेपाल फर्काउनु भएछ, देशमै केही गरून् भनेर।
हो, एकदमै मार्मिक अनुभव छ। तर छोरीले यहाँको अब शिक्षा प्रणालीसँग अलि तालमेल मिलाउन सकिनन्। जस्तो सामाजिक अध्ययन नेपालीमै पढ्नुपर्ने अनिवार्य नियमले उनलाई गाह्रो भयो। बाहिर पढेर आएकोलाई त्यो अलि अप्ठ्यारो भयो।
ए, त्यो त हो।
हाम्रो प्रणालीले कति सजिलै अँगाल्न सक्छ या सक्दैन भन्ने प्रश्न उठ्छ।
साँचो हो। उहाँको छोरा चाहिँ अझै नेपालमै हुनुहुन्छ रे, तर लामा आफै पनि यहाँको प्रक्रियागत झन्झट देखेर दिक्क हुनुभएको कुरा लेख्नु भएको छ। त्यो कुखुरा काट्न हात्ती मार्ने जति ऊर्जा लाग्ने भन्ने भनाइ त्यो निकै अर्थपूर्ण लाग्यो मलाई।
हो नि, त्यो भनाइले ठ्याक्कै समात्यो समस्यालाई। मतलब सामान्य काम गर्न पनि यति धेरै प्रक्रिया, यति धेरै झन्झट किन चाहियो? उहाँले एसईई परीक्षाकै उदाहरण दिनुभएको छ, जुन सामान्य विद्यालय तहको मूल्याङ्कन हो, त्यसलाई पनि यति ठूलो हाउगुजी बनाइन्छ कि त्यसले गर्दा काम गर्ने मान्छेको जोस नै मर्छ। नयाँ केही गरौँ, बाहिर सिकेको कुरा यहाँ लागू गरौँ भन्ने उत्साह नै हराउँछ। नियम कानून सहयोगी हुनुपर्नेमा बाधक बनिदिन्छन् क्यारे।
तर के अरू देशमा पनि यस्तै छ त? जस्तो लामाले चीनको उदाहरण दिनुभएको छ। उनीहरूले त विदेश पढेर फर्केकालाई राम्रै उपयोग गरेका छन् नि, होइन?
हो, त्यो तुलना एकदमै महत्त्वपूर्ण छ। चीनले के गर्यो भने हार्वर्ड, एमआईटी जस्ता राम्रा विश्वविद्यालयबाट पढेर फर्केका आफ्नै नागरिकलाई स्वागत गर्यो, उनीहरूलाई सम्मान दियो।
अनि उनीहरूले सिकेको कुरालाई प्रयोग गर्यो।
प्रयोग मात्रै गरेन, आफ्नो देशको आवश्यकता अनुसार त्यसलाई परिमार्जन पनि गर्यो। उनीहरूले नयाँ कुरा आफै बनाउन मात्रै लागेनन्, बाहिर सफल भइसकेका राम्रा कुराहरूलाई अपनाए अनि त्यसलाई अझै राम्रो बनाए। यो महत्त्वपूर्ण फरक हो।
त्यसो भए लामाको निचोड के हो त? नेपालले खासमा के गर्नु पर्यो?
उहाँको भनाइ एकदम स्पष्ट छ। हामीले सधैँ नयाँ कुरा आविष्कार गरिरहनु पर्दैन। बाहिर सिकेर आएका सफल भइसकेका कुराहरू छन् नि, आफ्नै नागरिकले सिकेर आएका छन्, त्यसलाई पहिला सम्मान गर्न सिकौँ अनि त्यसलाई अपनाउन सिकौँ। विदेशमा पढेका आफ्नै छोराछोरीलाई पराई देख्ने, उनीहरूको क्षमतामा शङ्का गर्ने नीतिले देशले आफ्नो भविष्य नै गुमाइरहेको छ। समाधान भनेको उनीहरूलाई बाहिर राख्नु होइन, समावेश गर्नु हो। अँगाल्नु पर्यो, नत्र गुम्ने क्रम त जारी रहन्छ।
हो। यो छलफलबाट के बुझिन्छ भने साँच्चै देशको प्रगति चाहने हो भने बाहिर पढेर अनुभव लिएर फर्केका युवाहरूलाई एकदम खुला हृदयले स्वागत गर्नुपर्छ। उनीहरू समस्या होइनन्, समाधानको महत्त्वपूर्ण हिस्सा हुन सक्छन्।
हो नि।
नीति बनाउनेहरूले पनि उनीहरूलाई ल आउनुस्, तपाईँहरूको खाँचो छ यहाँ भन्ने खालको सन्देश दिन सक्नुपर्छ, होइन त?
एकदम। र अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा रहिरहन्छ, जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
यदि हामीले यी अन्तर्राष्ट्रिय स्तरमा खारिएका प्रतिभाहरूलाई सहज रूपमा फर्केर योगदान दिने वातावरण बनाउन सकेनौँ भने अब आउने दशकहरूमा नेपालले नवप्रवर्तनमा, आर्थिक विकासमा अनि विश्वसँग प्रतिस्पर्धा गर्ने क्षमतामा कति ठूलो अवसर गुमाउँदै जाने होला। यसमा अझै गहिरो चिन्तन आवश्यक छ।